भुलेर कसैमाथि के गर्नुस्, आँखा चिम्लेर के गर्नुस्, विश्वास चाहिँ नगर्नुस् है। विश्वास आफ्नो कार्यमा गर्नुस्, विश्वास आफ्नो इमान्दारीमा गर्नुस्। कसैको बहकावामा परेर र त्यसको पछाडि परेर त्यसमाथि यदि विश्वास गर्नुभयो भने एक दिन आफैलाई नै घाटा लाग्नेछ है। यो क्वेसन नम्बर 11 ज्यामितिबाट के गर्छन्, सोध्छन् है। के को चित्रमा AB parallel DE, AB parallel DE, ABCD एउटा वर्ग हो जसमा BD बराबर 6 सेन्टिमिटर छ भने त्रिभुजहरू ABD र त्रिभुज ABE बीचको क्षेत्रफलमा के सम्बन्ध छ लेख्नुहोस्। त्रिभुज ABE को क्षेत्रफल पत्ता लगाउनुहोस्। दिएको चित्रमा यो चित्र है, PS parallel QR parallel TU, QT parallel PU parallel PQ parallel ST छ। सच PQRS बराबर सच QTUV हुन्छन् भन्ने प्रमाणित गर्नु छन् है। प्रश्न नम्बर यो फर्स्ट ए नम्बरको, ए नम्बरमा यहाँनिर के भनेको छन् कि त्रिभुजहरू ABD र ABE बीचको क्षेत्रफलमा के सम्बन्ध छन् लेख्नुहोस्। कन्सेप्ट बुझ्नुहोस्, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। त यहाँनिर ABD है, ABD आ त्यसपछि ABE दुईटैको बेस के छन्, एउटै छन्। र दुवै समानान्तर रेखाका बीचमा बनेका छ भने यो कन्डिसनमा दुवै त्रिभुजको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। त्यसले यसरी लेख्ने, त्रिभुज ABD को क्षेत्रफल बराबर त्रिभुज ABE को क्षेत्रफल हुन्छ। यसको एन्सर यही हो, यानि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजहरूको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन् है। त्यसपछि क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा बनेको त्रिभुज ABE को क्षेत्रफल, ABE को क्षेत्रफल निकाल्नु छन्। त पहिला यहाँनिर हेर्नुहोस् है, यो वर्ग ABCD मा विकर्ण BD को लेन्थ कति दिएको छन्, 6 सेन्टिमिटर दिएको छन्। त पहिला यो वर्गको क्षेत्रफल निकाल्नुहोस्, त्यसपछि यो ट्रायंगलको हामी क्षेत्रफल निकाल्न सक्छौँ है। त्यहाँनिर लेख्ने वर्ग ABCD को क्षेत्रफल त 1/2, यहाँनिर हेर्नुहोस् त यो त डायगोनलको लम्बाइ दिएको छन्, त्यसको सूत्र हुन्छ 1/2 विकर्णको स्क्वायर है, विकर्णको स्क्वायर त 1/2। त विकर्णको मतलब यसमा के कसलाई बुझ्ने, BD लाई। यसको मान कति हो, 6। त यहाँनिर 6 को के लेख्ने, स्क्वायर लेख्नुहोस् है। त 1/2 6 को स्क्वायरको मतलब यो कति, 36, 2 ले भाग गरिदिने, 2 ले भाग गर्यो भने यो कति आउँछन्, 18 सेन्टिमिटर स्क्वायर, यानि 2 ले 36 मा डिभाइड गर्यो भने यो कति आउँछन्, 18। त अब यो वर्गको क्षेत्रफल हामी यहाँनिर कति निकाल्यौँ, 18 सेन्टिमिटर स्क्वायर। त अब यहाँनिर के बुझ्नु होला कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल त्रिभुजको क्षेत्रफलको कति हुन्छन्, 2 गुणा हुन्छन्, र त्रिभुजको क्षेत्रफल सचको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। त वर्ग एउटा के बुझ्ने, समानान्तर चतुर्भुज हो। त यो कन्डिसनमा वर्गको क्षेत्रफल जुन हुन्छ नि, यो त्रिभुजको क्षेत्रफल जुन हुन्छ नि वर्गको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। त क्वेसनमा हाम्रो यही नै निकाल्नले भनेको छन् ट्रायंगल ABE को क्षेत्रफल पत्ता लगाउनुहोस्। त्यहाँनिर लेख्ने यसरी ट्रायंगल ABE को क्षेत्रफल त 1/2 कसको क्षेत्रफल, कसको आधी हुन्छन्, वर्ग ABCD को, यानि वर्ग ABCD को क्षेत्रफल। यसको अर्थ यसरी बुझ्ने कि एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका त्रिभुजको क्षेत्रफल यो सचको क्षेत्रफलको कति हुन्छन्, आधी हुन्छन्। त वर्ग समानान्तर चतुर्भुज हुन सक्छन् तर समानान्तर चतुर्भुज वर्ग हुँदैन। यहाँनिर हेर्नुहोस् यसको मान हामी कति निकालेको, 18 है। त 1/2 इन्टु कति राख्नुहोस्, 18, 2 ले डिभाइड गरिदिने यो कति हुन्छन्, 9 सेन्टिमिटर स्क्वायर, यसको एन्सर यही भयो। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर यो केमा, सीमा, यहाँनिर गिभेन द्याटमा दिएको छ है, गिभेन that हो है। यहाँनिर PS parallel QR parallel TU, त्यसपछि अर्को दिएको छ QT parallel PU parallel PQ parallel ST छन् है। यो गिभेन that हो। त्यसपछि प्रमाणित गर्नुपर्ने, टु प्रुफ, प्रमाणित के यहाँनिर गर्नु छन् कि सच PQRS को क्षेत्रफल जुन हुन्छ नि सच QTUV को यो चित्रबाट क्यालकुलेसन गर्नु छन् है। त्यहाँनिर लेख्नुहोस् यो सच PQRS को क्षेत्रफल बराबर सच QTUV को क्षेत्रफल। अब यसको प्रमाणमा आउनुहोस्। हेर्नुहोस् कति सिम्पल हामी यसलाई के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सक्छौँ है। हतारमा होइन, हामी बिस्तारै बिस्तारै के गर्नुहोस् बुझ्नुहोस्, त्यसपछि हामी सजिलै के गर्न सक्छौँ, बनाउन सक्छौँ है। कन्सेप्ट हो जियोमेट्रीमा के गर्नुहोस्, कन्सेप्ट क्लियर गर्नुहोस्। यदि कन्सेप्ट हामीले क्लियर गरेका छौँ भने जस्तो सुकै समस्या जुन हुन्छ नि त्यसलाई हामी सजिलै के गर्न सक्छौँ, समाधान गर्न सक्छौँ है। यो स्टेटमेन्ट्स भयो यानि तथ्यहरू, त्यसपछि कारणहरू। एक नम्बरमा आउनुहोस्, यहाँनिर यो चित्रबाट यहाँनिर हेर्नुहोस्, यो पिक्यू बेस हो। यो पिक्यू बेसमा बनेको यो सच PQR, त्यसपछि यो कति यस, त्यसपछि यही बेसमा बनेका यो PQT, त्यसपछि यो कति डब्लु है, PQT त्यसपछि डब्लु, एउटै आधार। यहाँ हेर्नु त दुईटैको समानान्तर यही होइन, एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेका सचको क्षेत्रफल के हुन्छन्, बराबर हुन्छन्। यसलाई यसरी लेख्नु, सच PQRS को क्षेत्रफल बराबर सच PQTW है, PQTW को क्षेत्रफल। यसको कारण दिनुहोस्, एउटै आधारको मतलब यो PQ है, एउटै आधार PQ र उही समानान्तर रेखा, उही समानान्तर रेखा बीच बनेका सचको क्षेत्रफल बराबर हुन्छन् है। नेक्स्टमा आउनुहोस् है, पोइन्ट नम्बर यो 2 मा फेरि यही कन्सेप्ट युज गर्नुहोस्। यहाँनिर हेर्नुहोस् त, यो PQT त्यसपछि यो W, clear? यो PQT त्यसपछि यो कति W, यो बेस लिनु होला यो QT बेसमा। त QT बेसमा यो PQTW त्यसपछि QTUV, त यो QT बेसमा बनेको छ भने यो दुवैको क्षेत्रफल के हुन्छन् बराबर। यो QT बेसमा लेख्नुहोस् है, त्यहाँनिर लेख्नुहोस् यो सच PQTW को क्षेत्रफल, यानि PQTW को क्षेत्रफल बराबर सच, यहाँबाट यसरी बुझ्नु QTU त्यसपछि यो कति V को क्षेत्रफल है, QTUV को क्षेत्रफल। अब यसको यहाँनिर बेस हेर्नुहोस् त, कुन बेस हो, QT base हो। त्यसपछि यसको समानान्तर रेखा के कुन हो, यो PU होइन, त्यो एउटै आधार उही समानान्तर रेखा बीच बनेका सचको क्षेत्रफल के हुन्छन् बराबर। त्यो एउटै आधारको मतलब यहाँनिर के लेख्ने, QT लेख्ने है, एउटै आधार QT र उही समानान्तर रेखा बीच बनेका सचको क्षेत्रफल बराबर हुन्छन् है। अब यो चित्र छोडिदिनुहोस्, यहाँनिर ध्यान दिनुहोस्। यहाँ सच PQRS को क्षेत्रफल बराबर सच PQWT को क्षेत्रफल, यहाँनिर सच PQTW को क्षेत्रफल बराबर सच QTUV को क्षेत्रफल, यानि यो दुवै के कुन क्षेत्रफलको बराबर छन्, PQTW र यो पनि PQTW को छ भने यो दुवै एक आपसमा के हुन्छन्, बराबर हुन्छन्। अथवा यसको मान ल्याएर यहाँनिर राखिदिनुहोस् अथवा यसको मान ल्याएर यहाँनिर राखिदिनुहोस् है। यसलाई यसरी लेख्ने है, सच PQRS को क्षेत्रफल बराबर, अब सच यहाँनिर के लेख्ने, QTUV को क्षेत्रफल है। कारण यहाँनिर के लेख्ने, तथ्य 1 र 2बाट अथवा बराबरी तथ्य अनुसार है। यहाँनिर लेख्नुहोस् तथ्य 1 र 2बाट अथवा बराबरी तथ्य अनुसार है। यही नै निकाल्नु थियो। यहाँनिर हेर्नुहोस् त, यही नै हामीहरूलाई प्रुभ गर्नु थियो कि सच PQRS को क्षेत्रफल बराबर सच QTUV को क्षेत्रफल, त सच यही यो PQRS को क्षेत्रफल बराबर सच QTUV को क्षेत्रफल। यहाँनिर लेख्नुहोस् ह्यान्स प्रुभड। यो यसको यो कन्सेप्ट, यो कन्सेप्टको आधारमा हामी यसलाई के गर्न सक्छौँ, सजिलै बनाउन सक्छौँ। ज्योमेट्री हो, चित्रबाट के गर्नुहोस्, बुझ्न चाहिँ प्रयास गर्नुहोस् र सोचेर सम्झेर कसैमाथि के गर्नुहोस्, विश्वास गर्नुहोस्। होइन भने एक दिन ल्याएर सबै गलत कुरो जुन हुन्छ नि आफैमाथि के गर्ने गर्छन्? थुपार्ने गर्छन्। त्यसकारण त्यसबाट के गर्नुस्? बच्नुस्।